आगामी भदौ 10 गतेबाट प्रदर्शनमा आउने सिनेमा प्रकाशको ट्रेलर सार्वजनिक गरिएको छ। मंगलबार राजधानीमा आयोजित एक कार्यक्रमका बीच सार्वजनिक गरिएको ट्रेलरमा सिनेमाको कथालाई प्रस्ट्याउन खोजिएको छ। दिनेश अभिनेता प्रदीप खड्कालाई मुख्य केन्द्रमा राखिएको छ। साथै ट्रेलरमा अभिनेत्री दिया मास्केको लुक्स र अभिनयले पनि सिनेमाप्रति कौतूहलता पैदा गर्छ। जुम्लेली लुक्स र लवजमा हामीले ट्रेलरका पात्रहरू पनि देख्न सक्छौँ। सरकारी स्कुलको शिक्षक बन्न गाउँको एक विपन्न युवकले गर्नु परेको सङ्घर्ष र बेपत्ता श्रीमानको पर्खाइमा रहेकी एक महिलाको कथालाई ट्रेलरमा देखाइएको छ। अब पालो चलचित्र प्रकाशबारे हामीले तयार।
शुक्रबारबाट प्रदर्शनमा आएको चलचित्र माइकल अधिकारीले प्रिमियरमा सुखद प्रतिक्रिया बटुलेको छ। बुधबार गोपीकृष्ण मुभिजमा आयोजित प्रिमियरमा उपस्थित राजनीतिज्ञ, चलचित्रकर्मी, मिडियाकर्मीहरूले चलचित्रको कथावस्तु र कलाकारको अभिनयको प्रशंसा गरे। चलचित्र सेरोगेसीको कथामा आधारित भएर निर्माण भएको हो। लामो समयपछि नेपाली चलचित्र हेरेका राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले नितान्त नयाँ कथावस्तुमा बनेको चलचित्रले मन छोएको प्रतिक्रिया दिए। उनले भने, यो चलचित्रले समाजलाई सन्देशसँगै नेपाली चलचित्र क्षेत्रमा नयाँ आयाम दिनेमा विश्वस्त छु। चलचित्रले उठाएको कथावस्तु प्रशंसनीय रहेको छ। कलाकारको अभिनय पनि राम्रो लागेको र समग्रमा चलचित्र राम्रो बनेको उनले बताएका छन्।
सँगै अभिनयको हिसाबले पनि एकदमै राम्रो छ। कलाकारहरू एकदमै त्यहाँ चाहिँ एकदम स्वाभाविक जस्तो देखिएको छ। कृत्रिमता त्यस्तो चाहिँ देखिँदैन, नमिलेको देखिँदैन।
पूर्व सञ्चारकर्मी तथा नेपाल स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पनि चलचित्र रमाइलो लागेको बताए। उनले भने, हेर्दा रमाइलो र इमोसनल छ। कलाकारको रूपमा सौगात मल्ल मलाई औधी मनपर्छ। अभिनयको पाठ राम्रो छ। सृष्टि श्रेष्ठको अभिनय यसअघि हेरेको थिइनँ, यसमा उहाँको अभिनय राम्रो लाग्यो।
एकदमै राम्रो, एकदम जीवन्त। सृष्टिजी अझ कस्तो उहाँको मैले मतलब उहाँ एकदमै राम्रो एक्टर हो कि होइन थाहा थिएन मलाई, तर उहाँ असाध्यै राम्रो। सौगातजीले त प्रुभ गरिसक्नु भएको छ नि त कतिवटा चिज गरेर।
त्यस्तै गायक आनन्द कार्कीले पनि चलचित्र राम्रो बनेको र कथावस्तुले मन छोएको बताए।
यो मुभी साह्रै राम्रो लागेको छ मलाई। यसको कथा नै एकदमै राम्रो छ, एकदम फरक ढङ्गको यो भएको छ र सुरुदेखि हेर्न सुरु गरेदेखि अन्तिमसम्म निस्किनै मन लागेन मलाई।
स्त्री रोग विशेषज्ञ, फिल्म निर्माता तथा डाक्टर भोला रिजालले यस प्रकारको गहन विषयवस्तुमा चलचित्र बनाउने आँट कमै निर्माताले गर्ने भन्दै प्रशंसा गरे। उनले भने, सेरोगेसी भाडाको कोखको विषयलाई चलचित्रले निकै राम्रो तरिकाले प्रस्तुत गरेको छ। अभिनेत्री रेखा थापाले भने चलचित्र हेरेपछि आफू सृष्टि श्रेष्ठको ठूलो फ्यान भएको बताइन्। सृष्टि मिस नेपाल हुँदा नै एकदमै मन परेको थियो। यो मान्छे चलचित्रमा आए पनि हुन्थ्यो भन्ने लाग्थ्यो। लकडाउनको समयमा मैले प्रियङ्का कार्की र सृष्टिको एउटा सिरिज हेरेको थिएँ, त्यसपछि म सृष्टिको फ्यान भएको थिएँ। माइकल अधिकारी हेरेपछि म सृष्टिको झन् ठूलो फ्यान भएँ, उनले भनिन्। चलचित्र हेर्दा सृष्टिको अभिनयले आफू 3 पटक रोएको बताउँदै रेखाले सृष्टिलाई सुपरस्टारको ट्याग समेत दिइन्। उनले सौगात मल्लको पनि आफू फ्यान रहेको बताइन्। उनले चलचित्रको कथावस्तुको प्रशंसा गर्दै अगाडि भनिन्, चलचित्रको विषयवस्तु एकदमै राम्रो छ। चलचित्र हेरेपछि समाजको दृष्टिकोणमा परिवर्तन आउन सक्छ। हरेक सन्तान र बुवा आमाले हेर्नुपर्ने चलचित्र बनेको छ।
मिस नेपाल, पहिला मिस नेपाल हुने बित्तिकै मलाई एकदम मन परेको मिस नेपाल हो होइन, र यो मान्छे फिल्ममा आए पनि हुन्थ्यो जस्तो लाग्थ्यो मलाई। तर फेरि बलिउडतिर गयो, कता गयो, के गयो भन्ने कुरा सुनिसकेपछि मैले एउटा सिरिज हेरेको थिएँ, त्यसपछि म फ्यान भएको थिएँ। मैले प्रियङ्कालाई पनि भनेको थिएँ कस्तो राम्रो एक्टिङ गरेको भनेर। आज मैले फुल फ्लेज फिल्म हेर्न पाएँ माइकल अधिकारी, म एकदमै ठुलो फ्यान भएँ। र तिमीले मलाई 3 पल्ट रुवायो, यिनीहरूले मलाई ऱ्याक गर्छ भनेर खास मैले नदेखाएको आँसु होइन। अब म सौगातको त यसै पनि फ्यान भइहालेँ, उसको एक्टिङको त मैले भनौँ न कुरा गर्न सक्दिनँ होला, म त लर्नर हो, उसको अझ म सिकिरहेको हुन्छु ऊबाट, तर होइन मैले सिकिरहेको छु। तर सृष्टिको मैले यो उचाइमा अब जे भए पनि सौगात मलाई यति राम्रो एक्टिङ गर्ने एक्टरसँग काउन्टर अझ बेला बेलामा त ओभरटेक गरिरहेछ सृष्टिले एक्टिङमा, र मैले एकदम भविष्य भयङ्कर ठुलो ब्राइट देखिरहेको छु। Even not only Michael Adhikari, राधाको पनि देखिरहेको थिएँ मैले त्यो गीतमा। त्यति भयो मलाई इनाफ थियो, वा यो हाम्रो फिल्म इन्डस्ट्रीमा यति राम्रो हिरोइन अब जस आइरहेछ भने जस्तो मलाई लागेको थियो। You are in my point of view अथवा मेरो दृष्टिकोणमा तिमी अलरेडी मेरो लागि चाहिँ सुपरस्टार।
चलचित्रमा मुख्य भूमिकामा रहेका सौगात मल्ल र सृष्टि श्रेष्ठले प्रिमियरमा मिलेको प्रतिक्रियाले उत्साहित रहेको बताए।
कोर्ट म्यारेज भएको हो कि तपाईँहरूको?
ए होइन, त्यो भइदिएको हामीलाई पक्कै थाहा हुन्थ्यो होला।
एकदम विशेष केही मानिसहरूले यो हल्ला गर्नेहरूलाई के भन्नुहुन्छ त्यसो भए? कोर्ट म्यारेज भइसक्यो रे सृष्टि र सौगातको भन्छन् होइन?
साथीहरू बेसी उत्तेजनामा आउनुभयो होला।
हजुर,
आफ्नै thank you, thank you so much. उहाँहरू एकदम एक्साइटेड हुनुभयो होला नि त। Thank you, thank you.
भनेपछि कोर्ट म्यारेज भएको छैन यहाँहरूको?
ए होइन, त्यस्तो भयो भने थाहा भइहाल्छ।
चलचित्रमा उनीहरूले पैसाका लागि विदेशी दाम्पतिलाई सन्तानको सुख दिन कोख भाडामा दिन तयार दम्पतिको भूमिकामा अभिनय गरेका छन्। उद्धव पौडेलको प्रस्तुतिमा निरक पौडेल निर्माता रहेको चलचित्रलाई रञ्जित रौनियारले निर्देशन गरेका हुन्। त्यस्तै गरी शुक्रबारबाट प्रदर्शनमा आएको फिल्म प्रेमगञ्जको मङ्गलबार बेलुकी प्रिमियर गरिएको थियो। फिल्मको टिम, पत्रकार र बैंकर्स र केही फिल्मी कर्मीहरूको उपस्थितिमा फिल्मको प्रिमियर गरिएको हो। यो फिल्म हेरेका अधिकांश फिल्मी कर्मी र दर्शकले यसलाई उत्कृष्ट प्रतिक्रिया दिएका छन्। अधिकांशले लामो समयपछि एउटा पर्फेक्ट लभ स्टोरी फिल्म हेर्न पाएको प्रतिक्रिया दिएका थिए। फिल्ममा बेनिसा हमाल, तेज गिरी, सम्पदा बानिया, नरेश पौड्याल, रश्मि भट्ट, पवन भट्टराईको साथमा नवकलाकारहरू राइडर प्रशान्त, सुप्रिया खनाल, सिमरन खड्का लगायतको अभिनय छ। सञ्जय लामाले काठमाडौँ र काभ्रेको दृश्यलाई उत्कृष्ट तरिकाले खिचेका छन्। त्यस्तै अर्को चलचित्र कृष्णलीला पनि प्रदर्शनमा आएको छ। दीपक ओलीको निर्देशनमा बनेको कृष्णलीलाको प्रस्तुतकर्तामा रोहित कटेल र कार्यकारी निर्माता रत्न श्रेष्ठ हुन्। फिल्ममा पुष्प श्रद्धाका अलावा बुद्धि तामाङ, रविन्द्र झा, भावना गुरुङ, नवीन रेग्मी, हिउवाला गौतम, आयुषा छेत्री, बाल कलाकारहरूमा आयुष गुरागाईको मुख्य भूमिका रहेको छ। फिल्मको बारेमा पुष्पा र श्रद्धा यस्तो भन्छन्।
यो चलचित्र चाहिँ अरू बनिराखेको चलचित्रभन्दा केही कुराहरू फरक छ। ओभरअल त एउटा सिनेमा हो, सिनेमाले गर्नुपर्ने एउटा भूमिका चाहिँ जति दर्शकहरूको लागि छ त्यो त यसमा छ नै। Entertaining package, full love, breakup, tragedy, social drama त्यो छ। योभन्दा दुईवटा अप्सन चाहिँ फरक छ, जुन चाहिँ हामीले चाहिँ अटिजम क्यारेक्टरलाई उठाएका छौँ। अटिजम क्यारेक्टरहरू जो जहाँ चाहिँ सुस्त मनस्थिति भनेर चाहिँ हामीले चाहिँ हाम्रो समाजमा एकदमै दयाको भावनाले अन्डरएस्टिमेट गर्ने, यो पागल हो भनेर चाहिँ जुन तरिकाको व्यवहार देखिराखेका हुन्छ त्यो क्यारेक्टर एकदम सेन्सिटिभ हो। उहाँहरूप्रतिको हामीले हेर्ने नजर अलिक केही फरक गर्नुपर्छ। उहाँहरूलाई उहाँकै जीवनशैलीमा जीवन जिउन दिनुपर्छ। उहाँहरूको पढ्नको लागि चाहिँ त्यो छुट्टै स्कुलहरू बनिराखेका छन्, त्यो स्कुलहरू पनि अझै नेपालमा कमै भएको देखिन्छ। यो चिजहरू चाहिँ हाम्रो समाज, हाम्रो प्रशासन, हाम्रो सरकारले पनि ध्यान जान्छ कि के त चलचित्रबाट, यो एउटा म्यासेज छ। र अर्को दोस्रो पोइन्ट चाहिँ हाम्रो मधेसतिरको चाहिँ दाइजो प्रथालाई पनि हामीले समेटेका छौँ। यो क्यारेक्टर चाहिँ मेरो एउटा प्रयास हो, जुन चाहिँ एकदमै रिस्क र च्यालेन्जिङ थियो, किनकि म मेरो 25-26 वर्षको उमेरको केटा एउटा 10-15 वर्षको केटाको हावभाव ल्याउन चाहिँ ममा अलिकता समय लागेको थियो। मैले मङ्गलमबाट चाहिँ तपाईँहरूबाट चाहिँ एक किसिमको चाहिँ गाइडनेस राम्रो पाएको थिएँ, रेस्पोन्स राम्रो पाएको थिएँ। त्यही रेस्पोन्स चाहिँ मैले कृष्णलीलाबाट आशा गरेको छु।
यो मुभी पछि चाहिँ हामीले केही अटिजम, अटिस्टिक पिपलहरूको लागि केही गर्न सक्यो भने चाहिँ हामीलाई एकदम राम्रो त्यो अचिभमेन्ट हुन्छ। Plus it's my debut movie.
यो आन्सर चाहिँ खोजिरहेको थिएँ कि म त्यही भएर अघि भन्छ भनेर।
त्यो थाहा छ, भन्नु लागेको थिएँ मैले, it's my debut movie. So मैले एकदमै धेरै आशा गरेको छु हजुरहरूबाट, किनभने धेरै माया दिनुभएको छ मलाई। न्यु कमरको हिसाबमा पनि धेरै नै चर्चा र माया पाएँ मैले सुरुमै। सो एकदमै धेरै खुसी छु।
कृष्ण जन्माष्टमीको दिन पारेर हिजोबाट प्रदर्शनमा आएको फिल्मको निर्मातामा प्रकाशराज कार्की र केवल तामाङ छन्। पीताम्बर आचार्य र राजन श्रेष्ठ सहनिर्माता रहेको फिल्मको लाइन प्रड्युसरमा रमेश तामाङ छन्। रङ्गपत्रका लक्ष्मण सुवेदीद्वारा लिखित फिल्मको पाँच थर इलाम झापाका रमणीय स्थलमा छायाङ्कन गरिएको हो।
पिपल डाँडे साइलीलाई अस्मिता परियारसँग मिलेर प्रेमराज महतले गाएका छन्। हेरौँ यो रिपोर्ट। प्रेम राजा हो। लामो समय पश्चात लोकप्रिय गायक तथा सङ्गीतकार प्रेम राजा महतले लोकशैलीको नयाँ गीत सार्वजनिक गरेका छन्। ट्री इन्टरटेनमेन्टको प्रस्तुतिमा
आगामी शुक्रबार अर्थात् भदौ 10 गतेबाट प्रदर्शनमा आउने फिल्म प्रकाशको निर्माण टिम यतिबेला प्रचार प्रसारमा व्यस्त रहेको छ। सरकारी स्कुलको शिक्षक बन्न गाउँको एक विपन्न युवकले गर्नुपरेको सङ्घर्ष र बेपत्ता श्रीमानको पर्खाइमा रहेकी एक महिलाको कथालाई फिल्मले देखाएको छ। फिल्ममा अभिनेता प्रदीप खड्कालाई मुख्य केन्द्रमा राखिएको छ। उनको जुम्लेली लुक्स र लवज पृथक लाग्छ। अभिनेत्री दिया मास्केको लुक्स र अभिनयले पनि फिल्मप्रति कौतूहलता पैदा गर्छ। यो फिल्ममा प्रदीपले दियाको छोराको भूमिकामा अभिनय गरेका छन्। दियाले भने प्रकाशमा आफ्नो करियरकै सबैभन्दा चुनौतीपूर्ण भूमिका रहेको दावी गरेकी छन्। फिल्ममा निर्वाह गरेको सीताको चरित्र नेपाली समाजमा अझै पनि ठूलो संख्यामा रहेको र त्यसैको प्रतिनिधित्व आफूले गरेको उनको भनाइ छ। त्यस्तै कमर्सियल सिनेमाका निर्देशकको रूपमा चिनिएका दिनेश राउतले प्रसादभन्दा एक स्तर माथि उठेर प्रकाश बनाएको दावी गरेका छन्। विकास सुवेदीको लेखन रहेको फिल्मको निर्माता महेन्द्र अधिकारी हुन्। आगामी भदौ 10 गतेबाट नेपालसँगै आधा दर्जन बढी देशमा फिल्म एकसाथ प्रदर्शनको तयारीमा छ। पोस्टर, टिजर र गीतबाट फिल्मले प्रशंसा बटुलिसकेको छ। यसअघि लभ स्टोरी फिल्ममा मात्रै देखिँदै आएका प्रदीपले यस फिल्ममा निर्वाह गरेको फरक भूमिकालाई चासोका रूपमा हेरिएको छ। दिनेश राउतको निर्देशन रहेको फिल्ममा प्रदीप खड्का, दिया मास्के, प्रकाश घिमिरे, राजन खतिवडा, रेणु योगी र देवकुमारी श्रेष्ठ, हुम बिसी लगायतको अभिनय छ। बिनिस इन्टरटेनमेन्टको ब्यानरमा निर्माण भएको फिल्मलाई राजेश श्रेष्ठले छायाङ्कन र जीवन थापाले सम्पादन गरेका हुन्। फिल्ममा ताराप्रकाश लिम्बू, एलिस कार्की, दीपक शर्मा र सुभाष भूषालको सङ्गीत रहेको छ।
र प्रेम राजा महतले गाएका छन्। हेरौँ यो रिपोर्ट। यही सामग्रीहरूसँगै कार्यक्रमबाट बिदा लिने समय भइसकेको छ। फेरि पनि अर्को साता शनिबार म साथै मेरो टिम फिल्मी जगतको सम्पूर्ण जानकारी लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि चाहिँ take care. News Nepal television हेर्दै गर्नुहोला। नमस्कार। प्रदर्शनमा आउँदैछ। बाँकी रिपोर्टमा।
विश्वको ठूलो फिल्म बजार मानिने भारतमा पहिलो पटक नेपाली फिल्म हिन्दीमा डब भएर प्रदर्शन हुँदैछ। यो इतिहास रच्न लागेको फिल्म हो प्रेमगीत 3। कोरोना महामारीको समयमा निर्माता तथा निर्देशक सन्तोष सेन र अभिनेता प्रदीप खड्काले महिनौ मुम्बई बसेर फिल्मको हिन्दी डब गरेका हुन्।
हर एक युग की अपनी एक कहानी होती है जिसकी गूंज सदियों तक सुनाई देती है।
मैंने बचपन में ही तुम्हारा नाम अपने दिल पे लिख दिया था।
मुझे दरगाह की रानी नहीं बल्कि तुम इस गांव का बेटा बनकर रहने का वचन दो।
ये अड़चन वो अपने नाम के साथ ही लेकर आया है, प्रेम। कभी ऐसा वक्त आएगा जब आपके पुत्र को एक ही रास्ता चुनना होगा, एक राजयोग, दूसरा प्रेम योग।
यहां रहा तो सिर्फ एक पल के लिए मरूंगा, पर तुमसे दूर रहा तो पल पल के लिए मरूंगा।
गीत बेटी हमारे गांव की एकमात्र खुशी है।
अब यो फिल्म आगामी असोज 7 गतेबाट नेपाल र भारतमा एकसाथ प्रदर्शनमा आउँदैछ। गत शनिबार फिल्मको हिन्दी र नेपाली टिजर सार्वजनिक गरियो। नेपाली टिजर आक्रामक भ्युजका साथ नेपालको ट्रेन्डिङमा रहेको छ। 1 मिनेट लम्बाइको एक्सन टिजरलाई दर्शकबाट राम्रो प्रतिक्रिया मिलेको छ भने हिन्दी टिजरले नेपालसँगै भारतमा राम्रो चर्चा बटुलिरहेको छ। तर नेपाली दर्शक र फिल्मकर्मीले फिल्मको टिजर नेपाली भन्दा हिन्दी भर्सनमा बढी रुचाएका छन्। निर्माता तथा निर्देशक सेनले भारतसँगै नेपालमा पनि हिन्दी डबमा पनि रिलिज गरेको बताएका छन्। सम्भवतः नेपाली भर्सनमा रिलिज भएको एक हप्तापछि हिन्दी डबमा रिलिज हुन सक्ने उनले बताएका छन्। प्रेमगीत 3 चीनमा पनि प्रदर्शन हुने भएको छ। निर्माण टिमले चिनिया भाषामा डब गर्दै चीनमा रिलिज गरिने भएको हो। निर्माता तथा निर्देशक सन्तोष सेनका अनुसार फिल्मको चीन रिलिजबारे बुधबार मुम्बईमा वितरण कम्पनीहरू युएफओ, मधु इन्टरटेनमेन्ट सहित नेपाली र भारतीय निर्माताबीच पहिलो चरणको बैठक बसेको थियो। उनका अनुसार युएफओले चिनिया हलहरूमा फिल्म प्रदर्शन गर्ने करिब पक्कापक्की भएको हो। नेपालमा प्रदर्शन भएको एक महिनापछि चीनमा फिल्म लाग्ने भएको हो। निर्माण टिमका अनुसार चिनिया भाषामा डब गर्न केही समय लाग्ने भएकाले 1-2 महिना ढिलो गरेर प्रदर्शन हुने भएको हो। स्वर्गीय छेतेन गुरुङ र सन्तोष सेनले संयुक्त रूपमा निर्देशन गरेको फिल्ममा प्रदीप खड्का, अनुभव रेग्मी, मनिष राउत, समृद्धि साई ठकुरी, सुनिल थापा, सन्तोष सेन, मोत्से गुरुङ र पुष्कर कार्की, प्रेमपुरी, लक्ष्मी बर्देवा, योगिसा खत्री लगायतको अभिनय रहेको छ। प्रेमगीत 3बाट क्रिस्टिना गुरुङले नायिकाको रूपमा डेब्यू गरेकी छन्। फिल्मलाई राजेश श्रेष्ठले छायाङ्कन गरेका हुन्।
हर्के हलदारको उपनामले परिचित कलाकार विष्णु सापकोटा अब नयाँ टेलिचलचित्र मार्फत देखिने भएका छन्। सापकोटाको मुख्य भूमिका रहने हास्य टेलिचलचित्र रिटायर हलदारको बारेमा एक पत्रकार भेटघाट गर्दै सिरियलको बारेमा जानकारी गराइयो। रिटायर हलदार सोमबार 8:30 बजे मी टिभीको अफिसियल युट्युब च्यानल मार्फत रिलिज हुनेछ। टेलिचलचित्रको मार्केटिङ रेडियो लिङ्कले गरेको छ। बाँकी हामीले तयार पारेको यो सामग्रीमा।
हर्के हलदारको उपनामले परिचित कलाकार विष्णु सापकोटा अब नयाँ टेली चलचित्र मार्फत देखिने भएका छन्। सापकोटाको मुख्य भूमिका रहने हास्य टेली चलचित्र रिटायर हलदारको बारेमा बुधबार एक पत्रकार भेटघाट गर्दै सिरियलको बारेमा जानकारी गराइयो। टेली चलचित्र प्रत्येक सोमबार साँझ 8 बजे मी टिभीबाट प्रसारण हुनेछ। भद्र भुजेलको निर्देशनमा बनेको टेली चलचित्रमा विष्णुको साथमा स्वीकृति खरेल, लक्ष्मी तिमल्सिना, शिव शर्मा, पीताम्बर आचार्य, गीता ओली, प्रेम खतिवडा र रक्षा सापकोटा, यशोदा सापकोटा, लक्ष्मण नेपाल, सुरेश चौधरी, प्रज्ञा थापा, सानु तिमल्सिना लगायतका कलाकारहरूको अभिनय रहेको छ। राजधानी काठमाडौँमा आयोजित पत्रकार भेटघाटमा कलाकार तथा बाक्लो संख्यामा पत्रकारहरूको उपस्थिति रहेको थियो। प्रमुख अतिथि निर शाहको हातबाट टेली चलचित्रको पोस्टर पनि सार्वजनिक गरियो। कार्यक्रममा मिटिभीका कार्यकारी निर्देशक रोशन पौडेल, कलाकार तथा निर्देशक निर शाह, लय सङ्ग्रौला, उत्तम केसी, मुकुन्द किशोर भट्टराई, जितु नेपाल, दमन रूपाखेती, सुरेन्द्र केसी, शैलेन्द्र सिमखोडा लगायतको उपस्थिति रहेको थियो। कार्यक्रममा बोल्दै अतिथिहरूले टेली चलचित्र तथा मिटिभीलाई शुभकामना दिए। हास्य टेली चलचित्र रिटायर हलदारमा श्रीमती नभएको बुढाको कुण्ठा र आफ्नी श्रीमतीलाई शङ्का गर्ने बुढाको क्यारेक्टरलाई विशेष रूपमा प्रस्तुत गरिएको विष्णु सापकोटाले बताए। सञ्चारकर्मी सन्ध्या थापाले सञ्चालन गरेको कार्यक्रममा प्रवीण अर्यालले स्वागत मन्तव्य राखेका थिए। हास्य टेली चलचित्र रिटायर हलदारमा गौतमराज खड्काको ग्राफिक्स, राज कार्कीको सम्पादन, कन्सेप्ट तथा स्क्रिप्ट विष्णु सापकोटा, छायाङ्कन प्रवेश पोखरेल र सञ्जय राई, शीर्षक गीत बसन्त सापकोटाको रहेको छ। रिटायर हलदार सोमबार 8:30 मिटिभीको अफिसियल युट्युब च्यानल मार्फत सार्वजनिक हुनेछ। टेली चलचित्रको मार्केटिङ रेडियो लिङ्कले गरेको छ।
सुदर्शन थापा निर्देशित सिनेमा सम्हालिन्छ कहिले मनको नयाँ गीत सार्वजनिक भएको छ। जरुरी कुरा छ र ट्रेलरलाई दर्शकले रुचाएपछि निर्माण पक्षले हराए हराए बोलको रोमान्टिक गीत रिलिज गरेको हो। युके र मुस्ताङमा छायाङ्कन गरिएको गीतमा पूजा शर्मा र आकाश श्रेष्ठ फिचर छन्। तारा प्रकाश लिम्बू र अनु चौधरीले स्वर दिएको गीत उत्कृष्ट देखिएको छ। हेरौँ यो रिपोर्ट।
सुदर्शन थापाद्वारा निर्देशित सिनेमा सम्हालिन्छ कहिले मनको नयाँ गीत सार्वजनिक भएको छ। जरुरी कुरा छ र ट्रेलरलाई दर्शकले रुचाएपछि निर्माण पक्षले हराए हराए बोलको रोमान्टिक गीत रिलिज गरेको हो। युके र मुस्ताङमा छायाङ्कन गरिएको गीतमा पूजा शर्मा र आकाश श्रेष्ठ फिचर छन्। तारा प्रकाश लिम्बू र अनु चौधरीले स्वर दिएको गीतमा रमणीय दृश्य र पूजा आकाशको केमिस्ट्री म्याच गर्छ। स्कटल्यान्डका केही चुचुरोहरूलाई छायाङ्कन सौरभ लामाले लार्ज फ्रेममा सुन्दर ढङ्गले कैद गरेका छन्। आनन्द अधिकारीको शब्द रचना रहेको गीतमा तारा प्रकाश लिम्बूको सङ्गीत छ। भिडियो कोरियोग्राफी कविराज गहतराजले गरेका छन्। जरुरी कुरा छ हिट भएपछि अर्को रोमान्टिक गीत हराए हराए रिलिज गरेका छौँ, निर्देशक सुदर्शन थापाले भनेका छन्। कथाको माग अनुसार कुनै पनि कुरामा सम्झौता नगरेको र क्वालिटीले यसलाई बलिउडका ए ग्रेट लभ स्टोरी सिनेमाभन्दा उत्कृष्ट बनाएको तथा दर्शकले नयाँ फ्लेभर पाउने कुरा सुदर्शन थापाले बताएका छन्। निर्देशक थापाका अधिकांश सिनेमामा सङ्गीत मजबुत हुने गर्दछ। हराए हराए बोलको गीतले पनि दर्शकको साथ पाउने अपेक्षा गर्न सकिन्छ। महेश दवारीको लेखन रहेको सिनेमामा पूजा र आकाशका अलावा डेब्यू अभिनेता सोनम तोप्देन, सरोज खनाल, धीरेन शाक्य, गौरी मल्ल लगायतका कलाकारहरूको अभिनय छ। एबी इन्टरनेसनलसँग भिक्टर सिनेमा लिमिटेडले निर्माण सहकार्य गरेको सिनेमामा अर्जुन पोखरेल, तारा प्रकाश लिम्बू, जेम्स प्रधानको सङ्गीत र अर्जुन जीसीको सम्पादन छ। भदौ 17 देखि सार्वजनिक प्रदर्शनमा आउने सिनेमालाई अमित बस्नेत, अजित क्यार थापा र परी राणाले निर्माण गरेका हुन्।
असोज 14 मा रिलिज हुने सिनेमा बाबरीको ट्रेलर रिलिज भएको छ। 3 मिनेट 37 सेकेन्ड लामो ट्रेलरमा दुई युवक र एक युवती बीचको प्रेम कथा प्रस्तुत गरिएको छ।
सिनेमामा धीरज मगर, अदिति बुढाथोकी र धीरज नाटकर मुख्य भूमिकामा छन् भने ट्रेलर पनि यी तीन कलाकारको वरिपरि घुम्छ। सुरेन्द्र पौडेल निर्देशित सिनेमाको ट्रेलरमा कमेडी, नोकझोक, प्रेम, रोमान्स र वियोगका क्षण महसुस गर्न सकिन्छ। अब पालो यस फिल्मबारे हामीले तयार पारेको यस सामग्रीको।
असोज 14 गतिमा रिलिज हुने सिनेमा बाबरीको ट्रेलर सार्वजनिक भएको छ। 3 मिनेट 37 सेकेन्ड लामो ट्रेलरमा दुई युवक र एक युवती बीचको प्रेम कथा प्रस्तुत गरिएको छ।
विजेता, म मात्र तिम्रो सधैँको लागि।
हामी त यस्तै हो भन्दिने आफ्नो समाजलाई। सरी ल, अब त्यो बाबरी विजेता भइसकी।
खासमा भन्ने हो भने खास विक्रान्तको क्यारेक्टर खास काजी नै हो। ऊ त्यो लेताङको गाउँको काजी नै हो, सानो राजा साहब। सो त्यही भएर पनि कति कुराहरू मिल्ने जान्छ होला। सो एक्टिङको हिसाबमा लाइक I said, अब दया दाईसँग कम्पेयर गर्नु भनेको मेरो लागि एकदमै ठुलो कुरा हो। त्यो कुरा म कहिले पनि भुल्दिनँ। मेरो सेकेन्ड मुभीमा नै मान्छेहरूले यसरी उ गर्यो भनेर चाहिँ I feel like that's a very huge compliment. So त्यसको लागि I am very very grateful. Thank you so much.
Surendra Paudel निर्देशित सिनेमाको ट्रेलरमा कमेडी, नोकझोक, प्रेम, रोमान्स र वियोगका क्षण महसुस गर्न सकिन्छ। सिजन दाहाल, मनोज त्रिपाठी, रित बोहरा र किशोर नेपालको लेखन रहेको सिनेमामा धीरज मगर, अदिति बुढाथोकी र धीरज नाडाकरको मुख्य भूमिका छ। ट्रेलर पनि यी तीन कलाकारको वरिपरि घुम्छ। अदितिलाई पाउन दुई धीरजको टक्करले दर्शकमा कौतूहलता जगाउँछ। सिनेमामा बादल भट्ट, कमरमणि नेपाल, उर्मिला बस्नेत, ध्रुव कोइराला, सुनिता श्रेष्ठ, नितेश गुरुङ, त्रिशला तामाङ, दिलीप गुरुङ लगायतका कलाकारहरूको पनि अभिनय छ। निर्देशक पौडेलको कथा र सम्पादन रहेको सिनेमामा कालीप्रसाद बास्कोटा, सुजन चापागाई, अनमोल गुरुङको सङ्गीत, नरेन्द्र मैनालीको छायाङ्कन र एन्जिला खत्री, विक्रम लामाको कोरियोग्राफी छ। बाबरी फिल्म्सको ब्यानरमा निर्मित सिनेमामा गणेश बुढाथोकी र पुष्पलता बुढाथोकी निर्माता छन् भने सुषमा गुरुङले सहनिर्माताको भूमिका निभाएकी छन्। सिनेमामा समावेश बाबरी रङ र चुलबुल गीत हिट भइसकेकाले बाबरी प्रतीक्षित बनेको छ। क्री डेब्यू अदिति र इन्टु मिन्टु लन्डनबाट डेब्यू गरेका धीरज मगरको दोस्रो सिनेमा भएका कारण यसले दर्शक हलसम्म तान्न सक्ने अनुमान गरिएको छ।
यही सामग्रीहरूसँगै कार्यक्रमबाट बिदा लिने समय भइसकेको छ। फेरि पनि अर्को साता शनिबार म साथै मेरो टिम फिल्मी जगतको सम्पूर्ण जानकारी लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि चाहिँ take care. News Nepal television हेर्दै गर्नुहोला। नमस्कार।